वाउ साथीहरू, yummy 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 yummy. Finally साथीहरू मैले चाहिँ पूजा पनि गरिसकेँ। हजुरहरूले कस्तो गर्नुभयो? मेरो चाहिँ यस्तो गर्नुभयो। यहाँ बजारमा त यो छैन, के भन्छ त्यसलाई, गोबरहरू छैन। क्युट क्युट लक्ष्मी माता र गणेशजीको लागि भोग रेडी गरेँ। कस्तो राम्रो छ नि। ए ओहो, झन्डै झरेन हौ। मेरो माला चाहिँ यत्तिको बनिसकेको छ। यो चाहिँ खासमा ढोकाको लागि हो। कपाल पनि छ यसको, अनि यो डाँठ पनि छ। यो यस्तो चढाउँदा चाहिँ तपाईँको यो डाँठवाला चढाउनु अरे क्या, अनि त्यही भएर मैले डाँठवाला खोजेर लिएर आएको। यसरी कस्तो दामी छ नि। कति भयो? 75 75 75 50 125। So hey guys, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अनि सो ह्याप्पी तिहार। अनि आज चाहिँ रहेको छ कार्तिकको 3 गते। अनि 3 गते अवश्य थाहा छँदैछ हजुरहरूलाई लक्ष्मी पूजा रहेको छ। सो आज चाहिँ लक्ष्मी पूजा रहेको छ। अनि सबैजनालाई ह्याप्पी लक्ष्मी पूजा। म चाहिँ नुहाइधुवाइ गरेर जे होस् आज लक्ष्मी पूजा चाहिँ नुहाइधुवाइ गरेर यसो सरसफाइ गरेर अनि म जल्चोको त पूजा गर्नु भन्छ नि त। सो म चाहिँ नुहाएर सक्यो, नुहाएर ठिक भइसक्यो। अब कति छ, कति बजे, 6:48 कि 6:50 देखि सायद छ लक्ष्मी पूजाको। सो आज चाहिँ मेरो लक्ष्मी पूजा कस्तो हुन्छ म हजुरहरूलाई मेरो आजको वान डे भ्लग देखाउन जाँदैछु। हजुरहरू चाहिँ कसरी पूजा गर्नुहुन्छ अभियसली सेयर गर्नुहोला। अनि मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। सो सबैजनालाई ह्याप्पी लक्ष्मी पूजा। सो नुहाइधुवाइ गरिसक्यो। म पहिला मार्केट जान्छु, सामान लिएर आउँछु ल, किनकि अझै लक्ष्मी पूजाको सामान मैले ल्याएकै छैन कि पुगेकै छैन। सो पहिला फटाफट मार्केट जाउँ। हजुर छोरी भनेको ल मेरो गाई चाहिँ मम्मी चाहिँ मोबाइल हेरेर टना टन है फिल्म हो मम्मीको चाहिँ त बसिरहनु भएको छ। म एकछिन म प्रसादहरू लिएर आउँछु है त, फलफुल लिएर आउँछु, प्रसादहरू लिएर आउँछु, फलफुल लिएर आउँछु।
के पसल
प्रसाद के लड्डुहरू गए पसल
अहिले छैन हो।
बेलुकालाई। अनि बिहान त रेडी बनाऊ सबैजना। अनि भरे बेलुका अनि लक्ष्मी पूजा गर्दैन। ल के ल्याइदिन्छ, के खाने आज? भात। सो गाइज मेरो मम्मीलाई त्यही खानुभयो। अहिले चाहिँ मेरो मम्मी अलिक रिकभर भइसक्नु भएको छ। खानु पनि मजाले नै खानुहुन्छ आजभोलि। अनि अलिक तल र माथि गर्नु उहाँलाई गाह्रो छ। सो एनिवे म चाहिँ जाँदैछु मार्केट। दिदी जेरी कसरी छ?
जेरी जेरी पाउको 90 रुपियाँ, पिसको 20 रुपियाँ।
90 रुपियाँ एक पाउ लगाइदिनु न। अब यहाँ मिठाईहरू हेरौँ न त,
कुकुरले जेरी खान्छ होला।
के चढाउने हो, चढाउने हो। लड्डु पनि लानु पऱ्यो अलिकति। वाउ साथीहरू, यमी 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 यमी, कस्तो दामी सजाउनु भएको छ दिदी। दिदी यो कति रुपियाँ हो? यो के हो? यो
हजुर।
यो चाहिँ
त्यो वेट गरेर लानु न, तपाईँलाई सहिलो हुन्छ वेट गरेर ल्याउने।
यो पिसको लाँदा
हजुर, यो भन्नुभयो, एकछिन वेट गर्नु पर्छ।
यहाँ कति पर्छ?
हेर्नु त।
जेरी एक हो नानी।
हजुर एक पाउ हालिदिनु। कस्तो दामी छ साथीहरू मिठाई। 25 रुपियाँ पर्छ पाउको,
150।
150 पर्छ, 25 भनेपछि। सो गाइज मैले चाहिँ सो गाइज ल हेर्नु यहाँ आज लक्ष्मी पूजाको एकदमै भिड छ। बुवा अनि यो उयो सुन्तला कसरी हो?
किलोको? ए
माला मलाई थाहा छैन
यो ठुलो लाने हो अब।
कतिवटा लाने, एउटालाई झोला ठुलो भयो त, झोला ठुलो भयो, अर्को झोला ल्याउनु पर्यो।
पाउनु न, यो सुन्तला पनि लान्छु।
हो, सुन्तला 150
कति भन्नुभयो बुवा? ए बुवा, सीता दिदी खोइ, सीता दिदी खोइ, ल लगाइदिनु भयो।
घरमै छ।
ल हेर्नु साथीहरू, यति छ। अनि म चाहिँ यहाँनिर यसरी फलफुल बसिँदैछु। टरङ टरङ कति धेरै भिड छ यहाँ, कति धेरै भिड छ देख्नु। कति बुवा? 75 75 75 50 125।
हजुर
सानो सानो छ, आधा किलो मात्रै लान्छु कि पूजालाई मात्र लान्छु म। यति चढ्छ
पर्छ होला।
बुवा, लिनु 125 भनेपछि।
ल,
ए बुवा, उतो साग कति हो?
त्यो साग 70, त्यो चौँसै पालुङ्गो 70।
बस ल फिर्ता दिनु त्यसो। So guys, this is my shopping. यहाँ चाहिँ फ्रुट्स अनि के भन्छ भोगटे अनि के भन्छ मिठाईहरू चढाउनु छ। अब अलिकति म दुध लिन्छु, सुपारी छैन, के के छैन, म सबै कुरा लिन्छु है त पहिला फटाफट। गाइस, म चाहिँ रुम आइसकेँ होइन, हेर्न सक्नुहुनेछ। मैले चाहिँ अभियसली यो चाहिँ प्रसाद हो, म झिकिरहँदिनँ। यो चाहिँ मैले प्रसाद लड्डु, जेरी अनि के भन्छ त्यो के के आइटम छ मलाई नाम आएन, खजुरी सजुरी छ। यो प्रसाद पऱ्यो लक्ष्मी पूजाको लागि हो। अनि सबसे भनेको कपाल पनि छ यसको, अनि यो डाँठ पनि छ। यो यस्तो चढाउँदा चाहिँ तपाईँको यो डाँठवाला चढाउनु अरे क्या, अनि त्यही भएर मैले डाँठवाला खोजेर लिएर आएको। यसरी कस्तो दामी छ नि। पछि पूजा गरिसकेपछि यसलाई साँधेर खानुपर्छ। अनि मैले अलिकति ल्याएँ मिल्क, यो चाहिँ उसमा चढाउनको लागि। र मैले सुन्तला चाहिँ 150 रुपियाँ केजी। अभियसली यो लान्छु चढाउनु पर्छ। अनि कोला ल्याएँ, कोला कति ल्याएको, आधी दर्जन ल्याएको, धेरै के झन् नरिवल लिएर आएको त। अघि ल्याएको त्यो चढाउने हो। यो त भाइ मसला मनपसन्द यो। अनि यो छोकडा, बदाम, फल। अझ काउलीको सब्जी खाने आमा छोरी मिलेर हो। जङ्गलै जङ्गल छ। मलाई चाहिँ काउली एकदमै मनपर्छ। अहिले चाहिँ यो कति 170 रुपियाँ किलो, 170 रुपियाँ किलो काउली। ल किन अनि यो चाहिँ मैले धागो ल्याएको यो माला उन्नलाई, बाल्टिङहरूमा उसमा पूजामा लगाउन। साग कति खानु मन लाग्यो। ल अहिलेलाई यति नै, म फटाफट खाना बनाएर अनि के के गर्छु आज दिनभरि तपाईँलाई देखाउँछु ल। सो हिजो मैले सामान किनेको थिएँ पूजाको सामान, अनि के भन्छ त्यो सुपारी चाहिँ दिनुभएछ छैन, अनि बिर्सेर पैसा चाहिँ काटेको थिएँ। सो आज चाहिँ भने एउटा पाएँ कि के गरेर थाहा छैन। एउटा सुपारी 10 रुपियाँ 5 रुपियाँ त थियो। अब सिधै दुध लिन जान्छु, दुध अनि हनी दुईवटा चिज लिनु छ। ए दही लिनु छ, दही र हनी लिनु छ। हेरौँ यस्तै हुन्छ क्या साथीहरू। फेरि बिर्सेर म जाँदैछु कुस लिन।
केही बिर्स्यो भने त कुस बिर्सेछु फेरि। दिदी त मलाई कुस दिन बिर्सेछु। कुस छ दाइ, कुस।
जौको प्याकेट दिनु एउटा सानो सानो जौको प्याकेट।
त्यही छ दाइ, हेर्नु त त्यहाँ क्यामेरा हेर्नु त। साथीहरू अलिकति अझै सामानहरू पूजा सामानहरू चाहिएको थियो, मैले किनिसकेँ। अब म चाहिँ फर्किँदैछु यता। फाइनल साथीहरू म चाहिँ रुम पनि आइसकेँ होइन। यो चाहिँ अलिकति प्रसाद बनाउनुलाई हो, प्रसाद बनाऊँ भनेर, मालपोवा बनाऊँ भनेर सामान के के हो के के हो जुटाउँदा जुटाउँदा साथीहरू घन्टा नै भइसक्यो। ल पहिला चाहिँ एकछिन छोप्नुपर्छ, त्यतिन्जेलमा माला हुन्छु ल, पहिला हात धोएर आउँछु। त्यो भाँडाकुँडामा माला बनाउनु छ, अनि माथि ढोकाहरूमा माला बनाउनु छ। काम पुऱ्याइसक्यो साथीहरू। म चाहिँ तल कोठामा राखेको हुनाले यसो कोठाहरू सबै खाली छ, जता चेन्ज गरे भने जे होस्। My God साथीहरू, happy Tihar, happy Lakshmi Puja, happy Deepawali. So चाहिँ माला आउँदैछु, तातो पनि सुकिसक्यो साथीहरू। पानी चढाउने
यसरी हुत्तिएर कहाँ झर्नै पऱ्यो।
पख्न यहाँ लिएर जानुपर्छ सिँढीमा पानी चढाउन। मेरो माला चाहिँ यत्तिको बनिसकेको छ। यो चाहिँ खासमा ढोकाको लागि हो। यो चाहिँ यत्तिको भएपछि ढोकालाई भइहाल्छ। सो फटाफट म माला हुन्छ ल। यत्रो चाहिँ साथीहरू, यो चाहिँ ढोकामा भइहाल्छ नि होइन। यत्तिको बस। फोन आयो मम्मी त्यहाँ। म त के यता राख्नु यता राख्नु। ल फटाफट गर्छु पहिला। मैले चाहिँ यहाँ माला उनिसकेँ। अँध्यारो छ, म बत्ती पहिला बाल्छु ल। यस्तो ल, यो चाहिँ अब ढोकामा लाउनु पर्ने छ। फुलहरू पनि भर्नु साथीहरू। पिरा चाहियो साथीहरू, भर्छु आउनु केही छैन। पिरा ल्याउँछु ल। अब चाहिँ कसो नभेटौँला त होइन, यति भएपछि त यस्तो गरिदिने। साथीहरू मैले ढोकामा टाँगिसकेँ लक्ष्मी तिहारको। म चाहिँ टाङ्ने मान्छे यहाँ छु। अब चाहिँ मैले रङ्गोली बनाउनुतिर जान्छु है। त होइन साथीहरू, लोटाहरूमा अझै गइसकेको छैन, अनि फेरि त्यो रातो माताले पुसेकै छैन। छिटो छिटो गर्नु चाहिँ साथीहरू। गाइज मैले चाहिँ तपाईँहरूलाई कस्तो क्युट छ क्या यो। यसमा मैले माला हुने रेडी गरिसकेपछि मलाई चाहिँ माला लगाइदिनु मन लाग्यो, ध्वजा पनि लाउने हो। अनि यो घडा पनि छ, यसमा पनि लाउनु पर्छ। साथीहरू यत्तिको मैले घडाहरू सजाइसकेको छु। यो कमलको फुल चाहिँ पुगिसकेको छ। एउटा यहाँ हाल्ने हो, एउटा यहाँ हाल्ने हो, अरू ल्याउनु पर्दैछ। यस्तो गर्नु पर्यो।
यसरी बाँध्ने। छिल्लिएको त मैले नला ल। त ठुलो हुन्छ ल। ए झन्डै टाइट भएन। हेर्दा मात्र डाल रहेछ यता, झन्डै टाइट होइन छ। मेरो ध्वजाहरू कलशहरू रेडी भयो। फटाफट पहिला अब म लिप्न जान्छु, अनि लिपेर आएर अनि चाहिँ रङ्गोली बनाइहाल्छु। ल बाई बाई, अहिले म जान्छु ल। मेरो साथीहरू, अब चाहिँ म पूजा गर्ने ठाउँ लिप्न जाँदैछु। अब यहाँ सहर बजारमा त उयो छैन, के भन्छ त्यसलाई, गोबरहरू छैन। त्यसै गरी ल लिपिसकेँ। अब चाहिँ गाइस, मैले चाहिँ यहाँ मालपुवा रेडी गरिसकेको छु। यो चाहिँ प्रसादको लागि हो। यो चाहिँ मालपुवा पकाउँदैछु। यो मालपुवा सँगसँगै म बिस्तारै बिस्तारै के भन्छ भने रङ्गोली पनि बनाउँछु, आँपको पात र फुल मिक्स गरेर। हेरौँ आजको मेरो रङ्गोली कस्तो रहन्छ। आँपको पात र फुलको रङ नलागेको क्या, किनकि धेरै नै भयो। अब योचोटि चाहिँ मैले फुलको बनाऊँ न भनेर यहाँ चाहिँ म रङ्गोली बनाउनु लागिरहेको छु। यहाँ लिपिसकेको छु है। है साथीहरू, म चाहिँ थाल ओछ्याएर रङ्गोली बनाउँदैछु। रङ कति रङको बनाउनु भनेर यसपालि चाहिँ फुलको मात्रै बनाउनु पर्यो भनेर फुलको मात्रै गर्दैछु। I hope राम्रै बन्छ भन्ने मलाई लागिरहेछ। हेरौँ कस्तो बन्छ। यता फुलै कस्तो महँगो छ क्या साथीहरू, लाइट पनि कस्तो आयो क्या, ब्लर आयो है। यसरी चाहिँ मैले रङ्गोली बनाउँदैछु। म पहिला फटाफट रङ्गोली बनाउँछु ल। थाल ओछ्याएर चाहिँ यसरी बनाएको छु। मैले यसरी रङ्गोली बनाउँदैछु है। गाइस, मेरो मालपुवा चाहिँ यतिको भइसकेको छ। यो लास्ट थियो, प्रसादको मालपुवा यतिको बनाएको छु, लास्ट थियो बनाइसकेको। अब यहाँ चाहिँ लक्ष्मी पूजाको सामान चाहिँ यहाँ छ। लक्ष्मी भगवान्लाई यहाँ राख्नुपर्ने छ। सो के गर्नु, काठमाडौँको बसाइ छ साथीहरू, ठाउँ म्यानेज गर्नुपर्ने छ। सो अब चाहिँ म यहाँ फटाफट लक्ष्मी पूजा राख्ने ठाउँ बनाउँछु। साथीहरू, अब हेर्नुहोस् है त म के के गर्छु। पत्तामाथि यो कमलको फुल राख्नुपर्ने थियो, बनिसकेको छ, यो बनिसकेको छ, यो अझै छ। पहिला म फटाफट पूजाको सामानहरू सजाउँछु अनि भिडियो गर्छु, किनकि धेरै लामो हुन्छ। मेरो एक त स्पेसै छैन क्या। धनियाँ पहिला मूर्ति सजाउनु पऱ्यो है सबसे पहिला त।
पहिला सजाउनु हुनेछ, यस्तो राख्नुपर्छ है, नुहाउनुपर्छ नि त भगवान्लाई पनि, त्यही भएर यहाँ राखिदिन्छु मूर्ति जतिलाई एकै ठाउँ सबै जति जति देउता हुनुहुन्छ सबै यसरी ल। पहिला म फटाफट गर्छु ल। ल साथीहरू, फर्स्ट मेरो कलश चाहिँ रेडी भएको छ है। यो चाहिँ यहाँ ठाउँमा दाहिना र देब्रामा रहन्छ। त्यसपछि सेकेन्ड कलश यसमा चाहिँ नरिवल नि यसरी चाहिँ रहन्छ। यहाँ मैले चाहिँ यसरी राख्छु है। टाढा कस्तो दामी देखेँ होइन। बस यो कलश भयो होइन। अब पुचुङ्ग्रे पुचुङ्ग्रे कलशलाई पनि राखिदिउँ साइड साइडमा। यहाँ चाहिँ पहिला चामल हाल्छु, चामल हालेर राखिदिउँ। बस राखिदिएँ। यो खड्कुलोमा चाहिँ पानी हालेर आउँछ, मैले चाहिँ चामल अन्न भनेको थिएँ। ल है साथीहरू, हेर्नु होला, मैले चाहिँ यसरी डेकोरेट गरिसकेको छु लक्ष्मी पूजाको लागि। यहाँ भयो प्रसाद अनि त्यहाँ दुईवटा कलश स्थापना गरेको छु, लक्ष्मी भगवान् र गणेशजीको मूर्ति त्यहाँ छ। अनि रह्यो अरू चाहिँ अरू के के जति गर्नै बाँकी छ। यहाँ माला उन्नै बाँकी छ। सो यहाँ मैले दियो पनि रेडी गरिसकेँ, लगभग 95% मैले रेडी गरिसकेँ। अब 5% चाहिँ बाँकी छ। यो चाहिँ मैले त्यो पूजाको लागि हो, के भन्छ यमदेवको लागि रेडी गरेको, तिलको तेलमा गर्नु भनेको थियो। सो त्यही भएर यसमा गरेको छु, रेडी गरेको छु हो। यहाँ मैले कुचो पनि ल्याएको छु, कुचो पनि चढाउनु हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ छु, यसरी फोटो खिच्दैछु साथीहरू। सबैजनालाई लक्ष्मी पूजाको ह्याप्पी लक्ष्मी पूजा, ह्याप्पी दीपावली है। थोरै यो इन्डियन पैसा चाहिँ कहाँबाट आयो, मैले चाहिँ एकजना साथी थियो उहाँसँग चाहिँ मैले एक्सचेन्ज गरेको, किनकि भाइलाई चाहिन्छ भनेर। यो पैसा चाहिँ यसरी मैले राखिदिएकी छु। अनि नेपाली पैसा खासै दिएको छैन, निकाल्नु पाएन, यो दराजभित्र छ, मैले निकाल्नै बिर्सेछु। सो यिनी यति भए पनि जे भने पैसा राख्नु पर्छ भनेर। यो चाहिँ मैले तिल, जौ, पानी त्यो छर्किनलाई, यो चाहिँ गौदान गर्नको लागि, उता पञ्चामृत त्यो चाहिँ अहिले भगवान्हरूलाई सबैलाई नुहाइदिनलाई। अनि अब यहाँ माला हुन्छ है म। यत्तिको चाहिँ हुने रहेछ लक्ष्मीजीलाई। Love you cutie. Nice न, कस्तो दामी देखेको साथीहरू। यसरी नै लगाइदिने हो। अहिले चाहिँ म निकालिदिन्छु, पछि।
भोलि परे अहिले पूजा गर्ने बेलामा। सो अब म यताउति गर्छु ल। ल साथीहरू, यो के गरेको भन्नुहुन्छ होला होइन, यो चाहिँ लक्ष्मीजीको पाइला बनाउनलाई मुसेको है त, ताकि मजाले उहाँको हाम्रो लक्ष्मी माताको पाइला बनोस्, त्यही भएर म मुस्दैछु। ल रेडी भइसकेको छ पाइला पनि। अब प्रसादहरू ठिक पार्छु, प्रसादी काट्न आइपुग्छु है साथीहरू। म चाहिँ अब प्रसाद पनि चाहिन्छ नि त, त्यही भएर काट्दैछु म। त्यो हेर्नु त यो क्युट क्युट लक्ष्मी माता र गणेशजीको लागि भोग रेडी गरेको होइन, कस्तो राम्रो छ नि। ए ओहो झन्डै झरेन हौ, क्युट छ नि यत्रो, कस्तो मन परेर लिएको क्या यो मैले। मेरो अनुहार हेर्न लागेको छ है। फाइनली साथीहरू, मैले चाहिँ पूजाको सामान अलरेडी सबै रेडी गरिसकेको छु। अब चाहिँ म लुगा चेन्ज गर्छु अनि अलिकति रेडी पनि हुनु पऱ्यो, राम्रै हुनु पऱ्यो नि त, त्यही भएर है फटाफट म चेन्ज गर्छु। मैले कस्तो डेकोरेसन गरेँ म तपाईँहरूलाई भन्छु ल यहाँ है। छिरिङ, ह्याप्पी दीपावली, ह्याप्पी दीपावली यसरी खिचिरहेको छु है मैले चाहिँ सबैजनालाई। कति राम्रो बनाएको छु अरे क्या, आफैले आफूलाई तारिफ। म बाहिरबाट देखाउँछु ल कस्तो देखिन्छ भन्नु मलाई। ल यो रह्यो मेरो बाहिर पूजा गर्ने। मैले अगरबत्ती ल्याइनँ किनकि विष्णुजी बाँसमा, अगरबत्ती चाहिँ बाँसबाट बनेको हुनाले, विष्णुजी बाँसमा बासस्थान हुनाले त्यो चाहिँ चलाउनु अलि राम्रो हुँदैन भन्ने कुरा सुने, त्यही भएर यहाँ मेरो यदि यो रेडी छ। ल है, यहाँ छाप रेडी छ, यहाँ उयो अर्घको लागि रेडी छ, पञ्चामृत रेडी छ, तिल जौपा कुश पानी रेडी छ, गौदानको लागि रेडी छ है। ल सब रेडी छ। वाउ साथीहरू, मलाई त कस्तो बसेर फोटो खिच्न पो मन लाग्यो यहाँ ऊ त्यो कुनामा गएर। अहिले भरे फोटो खिच्छु साडी लाएर सोलो। मेरो चाहिँ सम्पूर्ण अब मैले जाने जतिको सबै चाहिँ यति नै रेडी गरेँ। अरू चाहिँ मलाई आउँदैन है। गरगहना चाहिँ अहिले म हाल्छु एकछिनमा, पहिला म लुगा लाएर रेडी भएर आउँछु। यहाँ चाहिँ मेरो रहेको छ रङ्गोली है, बाहिर यहाँबाट चाहिँ यस्तो छ। ए मेरो रङ्गोली फुलको बनाएको, मैले कलरको चाहिँ बनाइनँ, कस्तो छ भनिदिनु होला। अनि उहाँ छ मेरो सबै पूजा गर्न सामानहरू के गरेर बिजोग छ। ल यहाँ चाहिँ मेरो पूजा गर्ने, यहाँ चाहिँ मेरो रङ्गोली। ल साथीहरू, म चाहिँ अब लुगा लाउँछु, लुगा चेन्ज गर्छु। हजुरले मेरो सामान रेडी पारेको देखिहाल्नुभयो। मेरो मम्मी पुरा धुमधुम्ती बसेर एक्लै मोबाइलमा के के न्युज हेरेछ हेरेछ। सो अब चाहिँ फटाफट रेडी हुन्छु ल है ल। Guys, this is my final look. So म चाहिँ रेडी पनि भइसकेँ। अहिले साँझको कति पो बज्यो थाहा छैन, जे 6 बजेर कति मिनटमा सायद छ होइन। सो यो चाहिँ मेरो फाइनल लुक भयो। मैले चाहिँ आज साडी लाउने मन लागेको भन्दा नि एक्कासी प्लानिङ भयो। सो मैले चाहिँ आज लक्ष्मी पूजाको लुक्स साडीमा, विवाहित हो नि त, विवाहित यसो हल्का मेकअप सेकअप गरेर धेरै भयो थियो। मैले यहाँ मम्मी हस्पिटलाइज भएदेखिको केही पनि गरेको थिइनँ क्या, मेकअप सेकअप केही गरेको थिइनँ। सो आज चाहिँ फाइनल लक्ष्मी पूजा रहेको छ। अनि मलाई चाहिँ अलिकति राम्ररी चिटिक्क अब लक्ष्मी भित्र्याउनु पर्ने छ भनेर होइन यसो उ गरी हेरेको। सो एनिवे, ह्याप्पी लक्ष्मी पूजा सबैजनालाई अनि ह्याप्पी दीपावली यहीँबाट। मेरो ब्लाउज अलिक ठुलो छ क्या, अनि सो सबैजनालाई यहीँबाट म ह्याप्पी दिवाली भन्न चाहन्छु। देश विदेश रहनुहुने सम्पूर्ण मेरा प्यारा प्यारा दाजु भाइ दिदीबहिनी तथा चिन्नुहुने नचिन्नु सम्पूर्णलाई। सो अहिले चाहिँ मेरो मम्मीको कन्डिसन चाहिँ एकदमै रिकभर भइसकेको छ, खाना मजाले खानुहुन्छ। आज त लगभग टोइलेट पनि माथि नै गर्नुभयो क्यारे फर्स्ट दिन। सो सबैजनालाई thank you, गडलाई पनि thank you, अनि यता मलाई साथ सपोर्ट माया गरिदिनु हुने मेरा साथीभाइहरूलाई पनि thank you. So अब केही क्षणमा चाहिँ आज म फेरि अनि लक्ष्मी पूजा गर्छु। त्यहाँनिर एउटा तल फ्याउरी छ, त्यो फेरि फेरि गरिरहेको छ, म त्यसलाई भेटाउँछु ल। क्युटी पाई चाहिँ सानो क्युटी पाई, हाई ग, हाई, ह्याप्पी तिहार, ह्याप्पी दीपावली हो, ह्याप्पी दीपावली सबैजनालाई। सबैजनालाई स्वस्थ रहनुहोस्, राम्रोसँग तिहार मनाउनुहोस्। हामी पनि अब यहाँ दीपावली मनाउनु लागेको, लक्ष्मी पूजा भित्राउनु लागेको, भेट्टाउनु लागेको। देख्नुभयो नि काली ठुलीले बोलेको। लभ you all गर्दै, लभ you all, माया सबैलाई, यसरी माया माया सबैलाई। म कस्तो देखेको छु भन्दै भन। म पुतली देखेकी छु नि, मलाई नाना मम्मीले किनिदिनु भएको। आमा आमा ओ ओ अलिक पर्छ त थोरै हेरौँ तलदेखि माथिसम्म। लु यसको है, लु यो पनि रेडी भइरहेछ। कहाँ जाने रे? पसलको लक्ष्मी पूजा गर्न हो, पसलमा लक्ष्मी पूजा गर्न जाने रे काली। सी भइसक्यो, 6 बजेको साइड छ होइन, 6 बजेर कति बजेको? सो हिँड्नु, भित्र हिँड्नु, आइज ल भित्रै आइज त। मेरो मम्मी चाहिँ के गरिरहनु भएको छ? लुगा सुगा आज के खाने हो, भात पनि पकाएको छैन। ल मम्मी म कस्तो देखेकी छु?
राम्रै भएछ,
यसलाई कस्तो देखेको छु? यता आइज, यहाँ यहाँ आइज न। आमा म कस्तो देखेको छु?
राम्रो देखेछ।
आमा राम्रै देखेको छु। कसले म पुतली भएर अब पूजा गर्न जाने होइन?
कहाँ जाने पूजा गर्नु?
कहाँ जाने त पूजा गर्न? पसलको पूजा गर्न जाने हो यो। मलाई अनि यसलाई मैले भनेको मसँग लक्ष्मी पूजा गर्न त पसल नजा भनेको, होइन हुँदैन म त जान्छु भनेर अघि भागेर आएको यो। म त जाने मम्मीसँग पूजा गर्नु भन्दै होइन। सिकाने अझ के खाने मम्मी? मेरो मम्मीको चाहिँ जुठो छ, अनि त्यही भएर मम्मीले चाहिँ तिहार भाइटिका दसैँ मनाउन पाउनुहुन्न, मम्मीको मम्मी बित्नु भएको छ, त्यही भएर सो म मात्र रेडी भएको छु, नभए मम्मीलाई रेडी गरिदिन्थेँ, केही छैन भेज भइहाल्छ। लुङ्गी राम्रो लगाइदिएर हामी आमा छोरी फोटो खिच्नुपर्छ। सो गाइज मैले चाहिँ सामानहरू रेडी गरिसकेको छु। अब चाहिँ मान्छेले चाहिँ बाहिर के भन्छ दियो बत्तीहरू निकालिसकेको छ। सायद चाहिँ 6 बजेर 52 मिनटमा छ। बत्ती चाहिँ निकालिदिँदै गर्छु अनि पूजाको सामानहरू फेरि अब यताउति गरेर रेडी हुन्छु। सो चाहिँ मेरो यस्तै छ साथीहरू। ह्याप्पी लक्ष्मी पूजा वान्स अगेन। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ माया गरिदिनु होला है त। अनि म कस्तो देखेकी छु? मैले चाहिँ यसरी रङ्गोली बनाइसकेँ, बत्ती पनि निकालिसकेँ। अब चाहिँ मेरो भित्र जाने पालो। भित्र चाहिँ म पूजा गर्छु ल। चाहिँ मेरो अखण्ड दियो है आज हेरौँ, 16 सुते हालेछ, यसमा चाहिँ 16 सुते हालेको चाहिँ अखण्ड दियो बाल्नुपर्छ भनेर। सो हेरौँ कतिको हुन्छ है त। अब चाहिँ मैले गौदान गरेको साथीहरू, गौदान चाहिँ अब हुन्छ पण्डित बाहरू को बेला हुन्छ, म उहाँलाई चाहिँ दिन्छु। केटाकेटीहरू त्यहाँ भैलो खेलिरहेछ, मैले चाहिँ यहाँ दीप प्रज्वलन गरिसकेको छु। अब चाहिँ म के गर्छु भने पूजा गरिसकेको छु, टिका पनि लगाइसकेँ। एनिवे सबैजनालाई ह्याप्पी तिहार अनि ह्याप्पी दीपावली। हजुरहरूको पनि कस्तो गयो कमेन्टमा भन्न सक्नुहुन्छ। मेरो चाहिँ यस्तै टाइपको गयो। ल है, ओहो यहाँ मैले कुचो लक्ष्मी माताको पूजा गर्न बिर्सेछु। सो म यो फटाफट गरिदिइहाल्छु होइन। ल पूजा पनि सक्यो। सो हजुरहरूको कस्तो भयो? एकदम यो लुगाले हेर्नु न धोका दिएर साह्रै भएको छैन। सो त्यसैले आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe गर्न नबिर्सनु होला। Love you all, bye bye. मैले चाहिँ लक्ष्मी भगवान्कै पाइला पनि बनाइसकेँ, त्यहाँदेखि पनि यसरी पूजा गरिसकेँ। हजुरहरूले पनि राम्रोसँग पूजा गर्नु होला। हजुरहरूको कस्तो रह्यो भनिदिनु होला है त। भइभक्क मैले पूजा गरिसकेँ।